नमस्ते, स्ट्रिट नेपाल सोमा स्वागत छ। आज हामी छौँ ठमेल स्थित इङ्क इम्पमा, जहाँ ट्याटु हानिन्छ विशेष गरी, र यो ट्याटुको अनरलाई हामी स्वागत गर्न चाहन्छौँ। विनय गुरुङजी हामीसँग हुनुहुन्छ। स्वागत छ स्ट्रिट नेपाल सोमा।
हजुर, thank you.
अहिले खास केमा व्यस्त हुनुहुन्छ? यही ट्याटु हान्ने क्रम अथवा कस्तो छ?
हजुर, अहिले अब नर्मली मेरो त प्रोफेसन अब यही भइहाल्यो होइन। अब ट्याटुज मेन टार्गेट मेरो चाहिँ मेन ट्याटुज हो, तर अब मैले अरूहरू पेन्टिङहरू भनौँ, अब के के हुन्छ फोटोग्राफीहरू, त्यसमा पनि हल्का रिसर्चहरू चाहिँ गर्दैछु।
यो ट्याटु हान्न थाल्नुभएको कति वर्ष भयो?
मैले प्रोफेसनली गर्नु थालेको चाहिँ मैले 7 इयर्स भयो मैले यसमा गरेको। हाम्रो यो स्टुडियो चाहिँ अब 6 इयर्स हुँदैछ यो ओपन भएको चाहिँ।
यो 6 इयर्सको दौरानमा कस्तो छ यो ट्याटु व्यवसाय, कस्तो भइरहेछ एज अ होल सम्पूर्ण ट्याटु व्यवसाय?
मैले सुरुमा स्टार्ट गर्दाखेरि र अहिले यो यतिको 7 इयर्समा चाहिँ जस धेरै चेन्जेस भएको छ भनौँ न। यो फ्यु इयर्समा नै एकदम स्कोपहरू अझै बढ्दै गएको छ। यो नर्मल त्यो कन्भेन्सन्सहरूले गर्दाखेरि पनि हो, जसरी अब हामी यहीँ नेपालमा बसेर इन्टरनेसनल आर्टिस्टहरूसँग यहीँ अब उनीहरूसँग रियाक्ट गर्नु पायौँ, उता बाहिरको इन्टरनेसनल मार्केट के हो, प्रोफेसनल कसरी हुने कुराहरू चाहिँ यो यसले गर्दाखेरि पनि धेरै चेन्जेस आयो भनौँ न। यो फ्यु इयर्समै अब जस्तै अब आर्टिस्टहरू जुन अरू अब पेन्टिङहरूको थाङ्का पेन्टिङहरूदेखि लिएर अरू अरू फिल्डहरूकोले पनि उनीहरूले मौका पायो भनौँ न। उनीहरू पनि ट्याटुमा कतिजना छिर्दैछन्, अब आर्ट स्टुडेन्टहरू भयो उनीहरू पनि छिरिरहेछ, उनीहरूले पनि अब प्रमोट गरिरहेछ राम्रो आर्टवर्कहरू निकालेर अब बाहिरको इन्टरनेसनल मार्केटसम्म जानुको लागि भनौँ न।
तपाईँ ट्याटु बिजनेस पनि सम्हालिरहनु भएको छ, तपाईँ आफू पनि ट्याटु आर्टिस्ट हो। तपाईँले जुन बेलामा यो ट्याटु आर्ट गर्न सिक्नुभयो त्यो बेलादेखि अहिलेसम्मको यो बेलामा एज अ व्यवसायी र एज अ ट्याटु आर्टिस्ट यो ट्याटुको विकासक्रम कसरी बढेको छ जस्तो लाग्छ?
अब मेरो यसमा चाहिँ रोल भनौँ न अब त्यही छ। नर्मली म चाहिँ खासै आर्टिस्ट मात्र हुन चाहन्छु, किनभने एज अ बिजनेस हेर्दाखेरि नि अब यो बिजनेस पनि हो होइन। तर अब म चाहिँ कसो भने एज एन आर्टिस्ट म मेरो आर्ट फर्म हाम्रो यो इन्डस्ट्री कसरी ग्रो भइरहेछ त्यसलाई पनि केही एउटा भनौँ न आफूले केही कन्ट्रिब्युट गर्नु सक्यो भने राम्रो, म त्यसमा पनि फोकस गरिरहेको छु। अब यसमा चाहिँ म्यानेजमेन्टहरू स्टिल मिलाउनु खोजिरहेको छु भनौँ न, सकेसम्म कमर्सियलाइज पनि हुने तर त्यस्तो सोल्ड आउट आर्टिस्ट पारेको नभइकन मेन क्वालिटीलाई चाहिँ फोकस गरेर त्यसलाई चाहिँ अझै कसरी नेक्स्ट लेभल लग्ने कुराहरू।
एज अ व्यवसायी हुन्छ नि, तपाईँले व्यवसाय पनि सुरु गर्नुभएको छ। अहिले धेरै देखिन्छ ट्याटु आर्टिस्टहरू, ट्याटु बनाउँछु भनेर हिँड्नुभएको साथीहरू धेरै देखिन्छ, न्यु कमर्सहरू। र त्यसबाट कस्तो छ तपाईँहरूको हुन्छ नि, तपाईँले सिक्दाखेरिको समय र अहिले व्यवसाय सञ्चालन गर्दाखेरिको समय र नयाँ आर्टिस्टहरू आइरहनु भएको छ, यो कस्तो कसरी यो बढिरहेको हो खासमा यो?
अब नर्मली त अब यो ट्याटुको अहिले बढ्ने स्कोपहरू यो बढेको स्टुडियोहरूमा चाहिँ बाहिरको टिभी यो रियालिटी सोजहरू छ नि, इङ मास्टर्सहरू भन्ने, अब यो धेरै यो ट्राभलिङ लिभिङहरूमा आउँछ यो मायामिकहरू, त्यसले गर्दा नि एक प्रकारको चाहिँ फेसन जस्तै भएको छ क्या। तर सिरियसली लाग्ने आर्टिस्टहरू पनि छन्, तर यसरी अब हाम्रोमा चाहिँ चेक नहुने भएर चाहिँ कतिजना चाहिँ as a fashion as a rock star life भनेर पनि ओपन हुने, क्लोज हुने, अनि अब इजी रहेन रहेछ भनेर कतिजना क्लोज हुने त्यस्तो चाहिँ भइरहेछ क्या। यो चाहिँ अब चेक हुनु सक्यो भने चाहिँ अझै राम्रो।
यसले केही किसिमको यो व्यवसायमा र यो ट्याटु आर्ट गर्ने जुन कला छ यसमा विकृति पनि आइरहेको छ जस्तो लाग्छ
नेगेटिभ इम्प्याक्टहरू त अब छ, हजुर, अफकोर्स अब जे कुराको पनि भइहाल्छ, तर मान्छेहरूले धेरै जसो चाहिँ नेगेटिभलाई चाहिँ पोइन्ट आउट चाँडै गर्ने भएर पनि अब त्यो कुराले गर्दाखेरि पनि हाम्रो यसमा चेकहरू भएर अलिक जेन्युन आर्टिस्टहरू अलिक प्रोफेसनल हुनु खोज्नेहरूले चाहिँ अलिक गर्नु सक्यो भने चाहिँ राम्रो भन्ने मैले।
है? यस्तै गरी यो जुन नयाँ बढ्ने क्रम चाहिँ हाम्रो विभिन्न कन्भेन्सनहरू हुन्छ, वर्कसप्सहरू पनि हुन्छ, त्यसले पनि यो फ्लो बढेको हो।
यो अभियसली हो, त्यो चाहिँ अब मान्छेहरूले किनभने पहिला नै भन्दाखेरि अब जो अब जङ्कीहरू जो अब घर घरमा पहिला नै गरिन्थ्यो त्यो उनीहरूले मात्रै त्यो देखेको भएर पनि मान्छेहरूले नेगेटिभमा लिन्छ क्या। तर बल्ल अहिले गएर चाहिँ अब it's a part of art भनेर चाहिँ अब यो चाहिँ हामीले पनि गराउनु खोजिरहेको छ, यसरी एक्सेप्ट नभए पनि मान्छेहरूले चाहिँ आजकल कस्टमरहरूले चाहिँ बिस्तारै बुझ्दैछ। जसरी बाहिरको आर्टिस्टहरू आएर उनीहरूले उनीहरूको आर्टवर्कहरू सो गरिरहेछ, यहाँ आएर यहाँको कल्चर स्टडी गरेर त्यहाँ लगिरहेछ, यसरी एक्सचेन्ज भइरहेछ कल्चर्सहरू, यो आर्ट फर्महरू, यो चाहिँ अब बिस्तारै हुँदैछ भनौँ न।
यो आर्ट फर्मलाई डेभलप गर्न तपाईँहरूले कुनै किसिमको यो वर्कसपहरू अथवा कन्भेन्सनहरूमा सहभागिता जनाउनु भएको छ, वर्कसपहरू केही गर्नु भएको छ?
हजुर, हामीले अब कन्भेन्सन्सहरूमा पार्टिसिपेट त पहिलादेखि नै गरिरहेको हो। अब हामी पनि त्यस्तो ठुलो रोल नखेले पनि सपोर्टिङ एउटा लोकल आर्टिस्टहरूले सपोर्ट गरेरै हुने पनि हो यो सक्सेसफुल। अब यसपालिकोमा चाहिँ अब नेपाल इन्ट भन्ने हाम्रो कन्भेन्सन छ, अनि हामी चाहिँ अब एउटा सपोर्टिङ टिम भनौँ न, हामी एउटा वर्कसप अर्गनाइज गरिरहेको छौँ। दुईवटा छ, यो एउटा चाहिँ हाम्रो इन्डियन आर्टिस्टको छ, उहाँहरूले चाहिँ अब यहाँ अब यो सेप्टेम्बर 1मा हाम्रो वर्कसप हुँदैछ, त्यतिखेर चाहिँ उहाँले सो जस भनौँ न उहाँको नलेजहरू सेयर गर्नुहुँदैछ।
सेप्टेम्बर 1मा तपाईँ ठमेल आउन सक्नुहुन्छ र ट्याटु सम्बन्धी कुनै जानकारी छ भने वर्कसप लिन सक्नुहुन्छ। यो तपाईँलाई जानकारी र यो ट्याटु वर्कसपमा इन्डियाबाट एकजना आर्टिस्ट आउँदै हुनुहुन्छ, उहाँको बारेमा एकचोटि अलिकति भनिदिनुहोस् न।
उहाँ भन्नुभएको चाहिँ सन्नु भन्साली हो उहाँको नाम चाहिँ। उहाँ चाहिँ अब बाहिरतिर पनि थुप्रै देशहरूमा ट्राभल गरेर सेमिनार्सहरू गरिराख्नु भएको छ कि। उहाँ चाहिँ अब भनौँ न देश मार्केटहरू मजाले स्टडी गरेर एउटा इन्टरनेसनल सर्टिफाइड आर्टिस्टको रूपमा हुनुहुन्छ। उहाँले अब हाम्रो यहाँकोहरूले चाहिँ ट्रेडिसनल वर्कहरू गर्छ भने उहाँको चाहिँ रियलिजम बेस्ड भएर जो जो अब पोर्ट्रेटहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ, रियलिस्टिक जेनराहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँको seminar obviously just helpful useful हुनेछ भनौँ न।
अलराइट, हामी ठमेलमा छौँ। ठमेल जस्तो पर्यटकीय क्षेत्रमा यो ट्याटुको कतिको फ्लो हुन्छ? तपाईँ एज अ बिजनेस, यही बिजनेस पनि गरिरहनु भएको छ, कस्तो फ्लो छ ट्याटु?
हजुर,
विशेष गरी टुरिस्टहरूले कस्तो खालको ट्याटु हान्न मन पराउनुहुन्छ?
अब हामी यहाँ टुरिस्ट बेस अब यो टुरिज्म सेन्टर भएर पनि ठमेलमा ट्याटुको त राम्रो छ, सिन राम्रो भइरहेछ, राम्रो बढ्दै पनि छ, जेन्युन आर्टिस्टहरू पनि आउँदैछन्। अनि नर्मली टुरिस्टहरू चाहिँ अब जस्तै थाइल्यान्डहरू भयो, त्यहाँ पनि ट्याटुको एकदम छ भनौँ न। यहाँ पनि अनि उनीहरूले चाहिँ as a souvenir, as a part of memory पाराको चाहिँ धेरै थुप्रैले हान्छ। यहाँको नर्मली भनेको फेमस भनेको चाहिँ यहाँको माउन्टेन्सहरू, बुद्ध रिलेटेड कुराहरू भयो, यहाँको कल्चरहरू, त्योहरूमा चाहिँ नर्मली यस्तो खालको चाहिँ रुचाउँछन्।
भनेपछि as an tattoo artist तपाईँले नेपाललाई चिनाउने किसिमका त्यस्तो चिजहरू पनि हानिदिनुहुन्छ ट्याटुमा?
हजुर, अहिले चाहिँ हामीले कस्तो भने अहिले आएर बुझिरहेको छौँ कि यो अब पार्ट अफ यो आर्ट नै हो भनौँ न। यो अहिले आएर हामीले बुझिरहेको छौँ। अनि यो ट्याटु भनेको चाहिँ नामहरू यो यिनीहरूमा मात्रै सीमित होइन, यो हामीले हाम्रै आफ्नो कल्चरबाट किन हामी यत्रो हाम्रो राम्रो हिस्ट्री छ नि आर्टमा पनि, नेपालको राम्रो लामो हिस्ट्री छ, त्यसलाई नै हामीले गऱ्यो भने अब सानो देश भए पनि इन्टरनेसनल हामी भोलिपल्ट इन्टरनेसनल कन्भेन्सन्सहरू जान्छौँ, त्यतिखेर हाम्रो आर्टवर्क देखायो भने डिफ्रेन्ट पनि हुन्छ र हाम्रो कल्चरलाई पनि अझै, किनभने थुप्रै इन्टरनेसनल आर्टिस्टहरूले नेपाल आएर हाम्रो हेर्छन् क्या, हेर्छन् र हामी चाहिँ कस्तो उल्टो छ भने हामी चाहिँ उनीहरूको आर्टवर्क हेरेर चाहिँ फेरि त्यसलाई कपी गर्छौँ क्या हामी क्या, जब कि यहीँ छ। हामी अब स्टडी गर्नु अल्छी छौँ, त्यही भएर ट्याटुबाट डाइरेक्ट रिलेटेड गर्छौँ। हामी यहाँको अब पेन्टिङ्सहरू त्योहरू स्टडी गर्दैन, हामी यहाँको वुडक्राफ्टहरू भयो, धेरै कुराहरू छ यसमा। अब हामी चाहिँ अब बाहिरको आर्टिस्टहरूले चाहिँ त्यस्तो गर्छ, हामीहरू चाहिँ उल्टै अपोजिट भइरहेछ क्या।
पक्कै पनि अहिले यो हिन्दुइजम र बुद्धिज्म सम्बन्धी विशेष गरी यो ट्याटु बनाउने ट्रेन्ड चलिरहेछ। यो के तपाईँहरूलाई हानिदिनु भएको छ? यो हुन्छ नि ओम, यो हिन्दुइजमसँग रिलेटेड छ, धेरै मान्छेहरूले भगवान् शिव, भगवान् भैरवको हानिरहेको देखेको छु मैले। यो ट्रेन्ड तपाईँले कतिको हान्नु भएको छ? यो टुरिस्टहरूले कतिको हान्न मन पराउँछ हिन्दुइजम बुद्धिज्म रिलेटेड?
टुरिस्टहरूले पनि जस एकदमै रुचाउँछ उहाँहरूले पनि, किनभने उहाँहरूको त्यहाँको कल्चरभन्दा डिफ्रेन्ट हुन्छ र उनीहरूलाई समथिङ डिफ्रेन्ट, उनीहरूको नर्मल पाउने भन्दा पनि युनिक यसो खोज्छन्। अनि हाम्रो नेपालको रिलेटेडलाई पनि हामीले पनि आफै कन्भिन्स जस इन्करेज गर्छौँ भनौँ न। अब यहाँ हामीसँगै धेरै डिजाइनहरू छ, हामीसँग क्यारेक्टर चाहिँ यति धेरै छ, हामी किन अरूको कपी गर्ने त, अरूको ट्याटुलाई किन हामी त्यो गर्ने, सबैजनाले सकेसम्म युनिक पाऊँ। हामीसँग यति धेरै छ कि इनफ छ क्या हाम्रो क्यारेक्टर्सहरू, र सबैजना आर्टिस्टहरूको आफ्नो प्रेजेन्टेसन आफ्नो आफ्नो स्टाइल हुन्छ, त्यो कारणले गर्दा पनि जस धेरै छन् भनौँ न। अहिले प्रोजेक्टहरू पनि गरिरहेको छु मैले, पबहरू रिलेटेड, नेवारी कल्चरहरू रिलेटेड भयो यो कुराहरू।
पक्कै पनि ट्याटुबाट संस्कृतिको विकास पनि भएको देखिन्छ, यो कुराकानी अनुसार। अहिलेसम्म हान्नुभएको ट्याटुमा बेस्ट ट्याटु अथवा मेमोरेबल कसैको हानिदिनु भएको त्यो कुनै चिज छ भने please you can share in Street Nepal.
हजुर, हाम्रो अब त्यस्तो भन्नु त खासै थुप्रै छन्, नर्मली त थुप्रै छ, तर स्टिल हुनु पनि अझै बाँकी छ। एउटैले पोइन्ट आउट चाहिँ म गर्न सक्दिनँ।
अहिलेसम्मको होइन, अहिलेसम्म तपाईँले यो एक्सपिरियन्समा, यो लाइफ टाइमभरिमा तपाईँले हान्नुभएको एउटा यस्तो ट्याटु होस् जसले तपाईँलाई याद आइरहेछ हुन्छ नि, कुनै राम्रो चिन्ह अथवा केही हान्नु भएको थियो अथवा धेरै टाइम लगाएर हान्नु भएको थियो?
हजुर, खासै त्यति साह्रो मेमोरेबलहरू त छैनन्, तर अब चाँडै नै हुन्छ होला सायद।
मेमोरेबल यदि सेयर गर्न मिल्नेछ भने। तपाईँले हान्ने ट्याटु सबै
अहिले प्रोजेक्ट्सहरू गरिरहेको छु, ठुल्ठुलो प्रोजेक्ट्सहरू। अब स्टडी अलिक आफ्नो भास्ट बनाइरहेको छु, अझै डिटेलमा गइरहेको छु। त्यसपछि चाहिँ सायद, किनभने अहिलेसम्म मैले पनि स्टडीहरू चाहिँ खासै राम्रो गरेको रहेनछ भनेर बुझेँ क्या। हामीले इन्टरनेटमा मात्रै बेसी स्टडी गर्ने भएर जुन कुरा चाहिँ हामीले पाउँदैन क्या, हामी आफ्नै देशमा हामी आफै रोडमा गएर हामीले यसलाई चाहिँ स्टडी गर्नुपर्छ क्या। ठाउँ ठाउँमा गएर, टेम्पल्सहरूतिर गएर हुन्छ कि, अब यहाँको लाइब्रेरीमा गएर हुन्छ कि, अब आर्ट टिचरहरूकोमा गएर हुन्छ कि, त्यो भएर पनि स्टिल आउनु बाँकी छ।
यो फन पार्टलाई जोडौँ। यहाँनिर हातमा आफैले यो ट्याटु हान्नु भएको छ, यो ट्याटु तपाईँ आफैले हान्नु भएको कि अरू कसैले हानिदिनु भएको?
यो होइन, हजुर होइन, यो चाहिँ
एज एन आर्टिस्ट आफैले हान्नु, यसले चाहिँ के को सिम्बोल गर्छ खासमा?
खासै त्यस्तो सिम्बलहरू भन्दा नि म चाहिँ एज एन आर्टिस्ट चाहिँ एउटा अब बडी डेकोरेसन पाराको हुन्छ नि यो, किनभने हाम्रो यो स्किन भनेको हाम्रो क्यानभस हो क्या। अनि यसको फ्लो, यसको मसल्सको यो बेन्डिङहरू, यो फ्लो अनुसारको यसमा खासै रिलेटेड के छैन। मैले यो आर्टिस्टलाई पनि उहाँलाई पनि फ्रिडम दिएको छु। उहाँलाई चाहिँ अब पेन्सिल्सहरू, अब त्यसमा के के हुन्छ, ब्रसहरू त्यहाँ रिलेटेड गरेर, हजुर मन्डेलासहरू।
सबै यसलाई क्यानभास मानेर तपाईँको हातलाई तपाईँले सजाउनु भयो।
हजुर, हामी नर्मली एज एन आर्टिस्ट चाहिँ हामी ट्याटु आर्टिस्ट भएर चाहिँ मान्छेको एनाटोमीलाई स्टडी गरेर अब कुन पार्टमा चाहिँ पेन्टिङ हुँदाखेरि कसरी त्यो हुन्छ, मान्छेले नर्मली हिँड्दाखेरि आफ्नो लाइफस्टाइलसँग रिलेटेड सकेसम्म त्यो मिलाउनु खोज्छौँ क्या। मान्छेले कतिको घाममा एक्सपोज गर्छ, उसको लाइफस्टाइल कस्तो छ, त्यो अनुसारको रिलेटेड गरेर बनायो भने चाहिँ एउटा सक्सेसफुल ट्याटु पनि हुन जान सक्छ।
अलराइट, यो त भयो पोजिटिभ कुरा ट्याटुको। ट्याटु बारेमा केही नकारात्मक धारणा पनि बोकेको पाइन्छ अहिलेको समाजमा, त्यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब कस्तो भने राम्रो कुराहरू खासै धेरै एक्सपोज हुन पाएको छैन क्या, नराम्रोहरू चाहिँ धेरै, किनभने स्टुडियो नै अहिले चेकै छैन क्या। सस्तो मस्तो मेसिनहरू अब प्र्याक्टिस ट्रेनिङहरूको लागि भनेर सस्तो मस्तो मेसिनहरू हुन्छ, त्यहाँ चाहिँ जुन प्रोफेसनल अब स्किनको लागि भनेर खासै त्यस्तो बनाएको हुँदैन क्या। त्यस्तोहरू प्रशस्त पाउने भएर इजिली एभाइलेबल भएर पनि अचेल चाहिँ जो पायो त्यसले हान्ने, अब हल्का मेसिन चलाएर स्किनमा हल्का हान्ने बित्तिकै उनीहरू गरिदिने घर घरमा अनहाइजेनिक तरिकाले। अब निडलहरू चेन्जेसहरू त भयो भने त ठिकै छ, अहिले इजिली एभाइलेबल छ। तर अरू कुराहरू भयो त्यसमा चाहिँ अब मान्छेहरूलाई यो ब्लड प्याथोजेन बारेमा चाहिँ खासै थाहा छैन क्या, यसको स्टडी छैन। बाहिरतिर चाहिँ हरेक कुरा यो हेल्थहरू यिनीहरूले चेक गर्ने भएर पनि नेपालमा चाहिँ अब भनौँ न धेरै नै छ नेगेटिभ इम्प्याक्टहरू। अब हामी आर्टिस्टहरूलाई पनि ग्रो हुनु पनि त्यो कारणले पनि स्लो पनि बनाइरहेछ।
एज एन ट्याटु आर्टिस्ट तपाईँ कन्भिन्स बनाउनुहोस् न हाम्रो दर्शकहरूलाई ट्याटु हान्नु नराम्रो होइन भनेर।
म चाहिँ अब यस्तो भन्छु, म नराम्रो भन्नाले पनि यो आफ्नो चोइस हो, कसै कसैलाई मनपर्छ, कसै कसै मन पर्दैन। तर पिस अफ आर्ट चाहिँ सायद म के बुझ्छु भने पिस अफ आर्टलाई एउटा राम्रो पिक्चर छ भने चाहिँ सायद जसले नि एप्रिसिएट गर्छ होला क्या। म चाहिँ त्यसमा चाहिँ टार्गेट गर्छु क्या। कसैले आफ्नो बडीमा छ मन पराउँदैन भने पनि अरूको बडीमा हेरेर चाहिँ ए राम्रो काम भएछ, राम्रो काम गरेछ होइन, मिनिङफुल डिफ्रेन्ट यो कुराहरू चाहिँ एप्रिसिएट गरोस्, त्यो भनौँ जस भनौँ।
एनिवे, यो ट्याटु हान्नुलाई कुनै उमेर हकबन्दी छ अथवा केही बच्चाहरूले हान्न नपाउने केही उमेरको पनि हकबन्दी छ?
हजुर, हाम्रो अब बाहिरतिर विदेशमा चाहिँ अब छ कति म्याक्सिमम् चाहिँ अब 18 अबभ नै पारेको छ। नेपालमा चाहिँ खासै यसको गर्नु चाहिँ पर्ने हो, हामीहरूले पनि गरिरहेको हुन्छ। तर कतिजनाले चाहिँ हामीले सम्झाएर 18 बिलोहरूलाई चाहिँ सम्झाएर होइन यसपछि चाहिँ तपाईँहरूले गर्नु, किनभने यो चाहिँ अब एज बाहिरतिरै भनौँ न युनिभर्सल त्यो नै हो नि त। त्यो चाहिँ गरेर पठायो भने पनि कन्भिन्स गरेर पठायो भने नि उहाँहरू चाहिँ अर्को स्टुडियोमा गएर गरेर आएर हुन्छ क्या। त्यो हामीले कतिचोटि देखिसकेको छु पनि, त्यो भएर चाहिँ
तपाईँले फर्काउनु भएको छ यो स्टुडियोमा आउँदाखेरि कति नर्मली कतिजना जतिलाई पठाउनु भएको छ यसरी एजकै रिस्ट्रिक्सन?
छ होला अहिलेसम्म चाहिँ थुप्रै कोही कोहीले चाहिँ अब थाहा नभएर नि होला, अब फ्यामिलीले नै पनि लिएर आएको हुन्छ क्या, फ्यामिलीले पनि लिएर आएको छ क्या। मैले 5-6 जना चाहिँ मैले त्यसरी नै फर्काएको छु। अब फ्यामिली नै लिएर आएर उहाँ मेरो नानीले चाहिँ गर्नु पऱ्यो पाराको अब 15-16हरूको लिएर आएर अनि हामीले चाहिँ एज सोधेर यसो चाहिँ मिल्दैन, यो चाहिँ अब यस्तो यस्तो हो, उहाँले पनि डिसिजन गर्नुपर्छ, बुझेको हुनुपर्छ, मेच्योर हुनुपऱ्यो यसको लागि।
एकचोटि हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, कति उमेरदेखि ट्याटु हान्दा हुन्छ अथवा कस्तो खालको ट्याटु हान्दा हुन्छ त्यो एकचोटि प्लिज।
हामी चाहिँ नर्मली 18 बिलोहरूलाई चाहिँ गर्दैनौँ होइन। 18 अब यो भनेको चाहिँ वर्ल्ड वाइडै युनिभर्सल एउटा एज रिस्ट्रिक्ट गरेको हुनाले पनि हामी चाहिँ अरू आर्टिस्टहरूलाई पनि म के भन्छु भने हामी यो एउटा बिजनेस मात्र नभएर कसैको लाइफसँग हामी खेलेको यो लाइफ लङको लागि हो। त्यही भएर यो हाम्रो एउटा भनौँ न यो हाम्रो कर्तव्य हो, हाम्रो रेस्पोन्सिबिलिटी हो, यो चाहिँ हामीले गर्नुपर्छ। यो सबैजनाले गरेपछि चाहिँ सबै इन्डस्ट्री नै राम्रो हुने कुरा हो। अनि आफ्नो चोइस अनुसारको ट्याटु हुन्छ। अब को कोहीले म के पनि भन्दिनँ कि अब होइन यही जिन्राको हान्नुपर्छ यताउता भन्ने भन्दिनँ। अहिले आर्टिस्टहरू थुप्रैजना आएछन्, धेरै स्टाइलहरू निस्किरहेको छ। तपाईँको पहिला स्टडी गर्नुहोस्, आर्टिस्टको पोर्टफोलियो हेर्नुहोस्, कसको राम्रो छ, प्राइस पनि त्यो अनुसारको आर्टिस्टको लेभल अनुसार राखेको हुन्छ। ए अब 500 हजारको लागि भनेर सस्तो भनेर दायाँ बायाँ गर्नुभन्दा तपाईँको रोगहरू फैलिने कुराहरू पनि आउँछ त्यसमा होइन। यो पर्मानेन्ट हो, त्यो भएर अलिक सोचेर नै स्टडी गरेर गर्नुभयो भने राम्रो हुनेछ।
पक्कै पनि 18 वर्ष यदि तपाईँ पुगेको हुनुहुन्न भने प्लिज ट्याटु नहानिदिनुहोस्, यसले स्वास्थ्यमा पनि असर गर्छ। निकै रमाइलो कुराकानी भयो ट्याटुसँग सम्बन्धित। धन्यवाद तपाईँलाई धेरै धेरै।
Thank you sir.
हस् त आजको लागि स्ट्रिट नेपाल सो यति नै। अन्य भिडियोको लागि सब्सक्राइब गर्नुहोला। नमस्ते।